हेलो साथीहरू, नमस्कार। नयाँ ब्लग लिएर म उपस्थित भइसकेको छु हजुरहरूको सामु। मेरो घर मेरो संसारमा यहाँहरूलाई स्वागत छ। मेरो आज यो किचनबाट सुरु गरिरहेको छु। बिहान 6 बजे उठेको हो म। राति अबेला निन्द्रा नलाएर सुतेको थिएँ। लगभग 1 बजेको थियो होला। निदाउनु खोज्दा खोज्दा निदाउन सकिएन। त्यसपछि कतिखेर निदाइएछ थाहै भएन। अब चाहिँ खानामा अब मैले बनाउन गइरहेको छु खानाहरू। मेरो घरमा मेरो श्रीमान चाहिँ सुगर अलिअलि देखिएको छ श्रीमानको। त्यो सुगर देखिएको हुनाले र छोरालाई चाहिँ युरिक एसिड अनि मलाई लिभरमा फ्याटी लिभर छ। त्यसले गर्दाखेरि खानामा हामीले चाहिँ आमूल परिवर्तन गरेका छौँ। पहिला चाहिँ माछा मासु प्रशस्त खान्थ्यौँ हामीहरूले एकदम। त्यतिखेर त्यति ज्ञान पनि थिएन सायद अहिले जस्तो धेरै। अब यस्तो युट्युबहरूमा हेर्ने धेरै कुराहरू जानकारीहरू दिन्छ नि युट्युबहरूमा अरूहरूले पनि होइन। सामाजिक सञ्जालहरू हेरिरहँदाखेरि स्वास्थ्य सम्बन्धी धेरै ज्ञानहरू पाइन्छ। त्यसको कारणले र स्वास्थ्य चेक गर्दाखेरि अब घरमा यो भान्साबाट नै मैले धेरै परिवर्तन गर्दै गर्दै आएको छु। पहिला हामीले धेरै मासुहरू खान्थ्यौँ, कसरी मुखलाई मिठो हुन्छ भनेर खाइन्थ्यो। तर अहिले चाहिँ त्यसरी खान चाहिँ छोडियो। हामीले मासु नखाएको, चट्टै नखाएको चाहिँ 2 वर्ष भएको थियो। साउनमा 2 वर्ष जति भएको थियो। तर त्यसले पनि भिटामिन B12 को धेरै कमी गर्दो रहेछ र डीहरू कमी हुने रहेछ। डी चाहिँ अब घाममा नबस्ने, भित्र बस्ने। तर तराईमा तपाईँहरूलाई थाहा छ, यो चितवनमा धेरै गर्मी छ यसपालि चाहिँ। पानी पनि खासै त्यति पोहोरको जस्तो परेको चाहिँ होइन, नत्र भने मेरो यो खेतहरूमा यतातिर चाहिँ उतातिरको भलाएर चाहिँ सबै पानीहरू जाने, धेरै भरिने हुन्थ्यो। त्यस्तो हुन्थ्यो भने अब यो खाना पकाउनु पनि गर्मीले गर्दाखेरि धेरै गाह्रो लाग्छ मलाई एकदमै। मुख तातिएर पसिना पसिना भएर यो लुगा त पुरै फेर्न पर्ने हुन्छ। खाना पनि अब प्रायः जसो मैले यो रोटी, कोदोको ढेँडो, फाफरको पिठो को ढेँडो, रोटीमा पनि अलिकति फाइबरयुक्त चोकर भएको यस्तो किसिमको चाहिँ बनाउँदै आइरहेको छु। मैले जब चाहिँ श्रीमानलाई ऊ भयो अनि सुगर देखियो, त्यहाँबाट चाहिँ डाइटमा चाहिँ अब खानपिनमा धेरै चेन्ज गरेको छु। जस्तै अब छोरालाई प्युरिन कम भएको खानाहरू कसरी हुन्छ भनेर चाहिँ त्यो पकाउने कोसिस गर्छु। र मलाई पनि चिल्लो र चिल्लो त अब कसैलाई पनि ठिक गर्दैन, त्यही पनि अलिअलि त खानै पर्छ, तर एकदम थोरै। र भाँडाहरूमा पनि मैले धेरै चेन्ज गर्दै आएको छु। भन्छन् आल्मुनियमको भाँडाले चाहिँ एकदम धेरै रोगहरू निम्ताउँछ भन्छन्, सायद होला कि भन्ने सोचेर अब त्यही पनि स्वास्थ्य जस्तो ठुलो त केही पनि छैन। हामीले जिउ छ त सबै छ, अब जिउ छैन के छ। अब हामीले जतिसुकै दुःख गरे पनि हामीलाई केही काम छैन। त्यही भएर आफ्नो स्वास्थ्य एक नम्बरमा हो साथीहरू। आफ्नो स्वास्थ्यलाई सबभन्दा ध्यान दिनुपर्छ हामी सबैले। म चाहिँ कोसिस गर्छु है, एकदमै हरेक कुरामा कोसिस गर्छु। अब दुःख गरेर केही हुन्छ कि भनेर मैले हिजोको भिडियोमा तपाईँहरूको सामु राखेको थिएँ। अनेक दुःख गर्छु मैले सानैबाट, म चाहिँ दुःख गर्ने मान्छे र दुःखै गरेको छु आजसम्म। त्यही पनि हिम्मत हार्दिनँ। यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भनेर चाहिँ गरेकै हुन्छु। म चाहिँ जे पनि गरेकै हुन्छ। मैले कहिले खेती किसानी नगर्ने मान्छे यहाँ आएर अरूले गरेको देखेर कसरी खेती गर्दो रहेछ भनेर सोध्ने बुझ्ने, त्यसो गरी गरी मैले चाहिँ यो खेती किसानी पनि अब गर्दैछु। लडीबडी जस्तो हुन्छ, अरूलाई लगाएर जे गरेर हुन्छ।
मेरो श्रीमान फेरि साथीहरू एउटा कुरा भन्छु म चाहिँ गुरुङ हो, मेरो श्रीमान चाहिँ थारू हो। र मेरो श्रीमान थारू हो, महतो चौधरी। र यो हाम्रो चाहिँ यो पुर्खौली जग्गा हो, मेरो श्रीमानको बुवाहरूले दिनुभएको जग्गाहरू, अंशबन्डा हुँदा पाएको जग्गाहरू। र कोही चाहिँ हामीले नै अब घर उताको बुटवलतिरको घरहरू बेचेर यहाँ किनेको जग्गाहरू छ। कोही दुःख सुख अब मेरो श्रीमान विदेशमा हुँदाखेरि त्यतिखेर मैले लोन लिएर हुन्छ कि के गरेर हुन्छ भने त्यसरी लिएको जग्गाहरू पनि छन्। यसरी चाहिँ गरेको जोडेको जग्गाहरू यसैमै छ यो जग्गामा। र साथीहरू अब चाहिँ मैले यो खानाहरू अब आज मेरो श्रीमानको बर्थडे पनि हो। बर्थडे भएको हुँदा उसलाई अहिले ह्याप्पी बर्थडे अझै भनेको पनि छैन, हुन त मैले हिजै अग्रिमै भनिसकेको थिएँ। र अहिले चाहिँ राजमा देखाउँछु। यी राजमा बनाउन तयार गरिरहेको छु मैले। त्यसपछि उसलाई चाहिँ मासु दिन्छौँ हामीले, मासु बनाएर, अब त्यही पनि अरू मासु होइन, कहिलेकाहीँ धेरै खानु पनि हुन्न सुगरको रोगीलाई, एकदम थोरै तेल हालेर एकदमै उ गराएर त्यसरी दिने गर्छु। अब एकछिनमा देख्नुहुन्छ यो फ्रुटहरू यसरी भिजाएर राख्छु मैले। आलमन्ड चाहिँ 3-4वटा एउटाको भागमा, हामीहरू बाउ छोरा र आमा गरेर 3 जनाको परिवार छौँ हामीहरू। अब चाहिँ मैले चाहिँ यो फ्रुटहरू यिनीहरू सबै एउटा चाहिँ बनाउँछु, दुधहरू श्रीमानलाई होइन, सब तयार बनाउँछु। बिहानको खाजा भनेपछि त्यो हुन्छ। साथीहरू एकैछिन ल मैले अब यो सबै तयार बनाएपछि तपाईँहरूलाई फेरि देखाउने छु है त। बुढोको यो खाजा तयार भयो साथीहरू। यसरी नै बिहान यतिको खाजा दिन्छ, दिउँसो अलिक कम हुन्छ, फलफुल र अनि रोटी अनि त्यति नै हो, त्यसो गरेर दिन्छ। हेलो साथीहरू, फेरि अघिको अपुरो भइरहेको थियो, मैले काम गरेर भ्याएँ, खाना पनि खाएँ। अनि अब चाहिँ यसो रेस्ट गरेको छु। अब हजुरहरूलाई यो खाना कसरी खाइन्छ हामीले भनेर अब त्यो पनि मैले देखाएँ होइन, अब किन खाइन्छ भनेर त्यो पनि देखाएँ, भनेँ, मेरो कुरा सेयर गरेँ मैले हजुरहरूलाई। अब मेरो घरमा चाहिँ अब माछा मासु चल्दैन, प्राय चल्दैन भन्ने बुढोलाई दिनु परेको छ। अब बुढोलाई सन्चो छैन, त्यही भएर उसलाई डाइटको लागि पनि दिनुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ अब घरमा त अब मेरो लसुन प्याजहरू चल्दैन, रक्सी अब जाँड भन्ने त मेरो घरमा चल्दै चल्दैन। अब मेरो बुढो थारू हो भनेर पनि मैले तपाईँहरूलाई सेयर गरेँ। थारूसँग मैले किन बिहा गरेँ भन्ने कुरा नै भन्ने छु पछि अर्को भिडियोमा, त्यसको लागि तपाईँले हेर्नुपर्ने हुन्छ। र आजलाई मैले चाहिँ यत्तिकैमा एन्ड गर्दैछु। अब हजुरहरूलाई मन पर्यो मेरो भिडियो, राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब र नोटिफिकेसनको लागि बेलमा पनि उ गर्नुहोला। अनि कमेन्ट पनि गर्नुहोला, जे जस्तो छ कमेन्ट गर्नुहोला। तपाईँहरूको साथ र सपोर्टको मलाई खाँचो छ। मैले अबको जिन्दगी मेरो पहिलाको पहिलाको सानोको कुराहरू छोटफुटमा त केही भनौँला पछि गएर, तर अबको जिन्दगी चाहिँ मेरो तपाईँहरूकै सामुमा जानेछ। सकेसम्म मैले भ्याएसम्म, मेरो स्वास्थ्यले दिएसम्म मैले चाहिँ तपाईँहरूमाझै बसेर मेरो जिन्दगी समाप्त हुँदासम्म म तपाईँहरूसँग बोल्नेछु, भन्ने मेरो यो प्रतिज्ञा छ। अब हजुरहरूको मलाई सहयोग गर्नुहोला, माया गरिदिनु होला, त्यति भन्न चाहन्छु। बाई। हजुरहरू सबैलाई माया छ है त।